समादरणीय सज्जन वृन्दज्यूहरू, आज फाल्गुन महिनाको 23 गते यहाँहरू सबैलाई जानकारी नै छ, आगामी वैशाखको 17 गतेदेखि जेठ 26 गतेसम्म सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर जो सातै प्रदेशमा विशुद्ध धार्मिक काम गर्ने, विशुद्ध सामाजिक काम गर्ने भनेर महान अभियान लिएर गत भदौदेखि नै हामी ऐतिहासिक गण्डकी कोटिहोम ज्ञान महायज्ञको तयारी गरिरहेका थियौँ। र विशेष यहाँहरूले प्रश्न पनि मलाई कसैलाई जिज्ञासा छ भने प्रश्न पनि सोध्दै गर्नुहोला, म उत्तर पनि दिँदै जानेछु। र विशेष गरेर चैत्र 17 गतेदेखि प्रचारात्मक कार्यक्रम गर्ने भन्ने किसिमले यो महानगरमा पनि पटक पटक हामी अनुमतिको लागि गयौँ। त्यहाँबाट हाम्रो संस्थालाई सूचीकृत गरेर वार्ड नम्बर 8 कास्कीमा वार्ड कार्यालयमा पनि दर्ता गऱ्यौँ, कर कार्यालयमा पनि गऱ्यौँ। सँगसँगै महानगरले चाहिँ वार्डमा अनुमति लिएपछि यहाँ जानकारी गराए पश्चात हुन्छ भन्ने किसिमको कुरा राखिसकेपछि वार्ड नम्बर 6 का वार्ड अध्यक्षज्यूले हामीलाई वार्ड कार्यालय वार्ड नम्बर 6 ले अनुमति दिनुभयो। तत्पश्चात हामीले त्योभन्दा अगाडि नै नेपाल ट्रस्टको जमिन सँगसँगै पर्यटन निर्देशनालयको जमिन जो फेवातालको छेउमा छ र त्यहाँका स्थानीय व्यक्तित्वहरूको जमिन भाडामा, कोही निशुल्क कोही सेवामा विभिन्न तरिकाले प्राप्त गरिसकेपछि वार्ड नम्बर 6 बाट अनुमति प्राप्त भयो। सिडिओ कार्यालयबाट पनि शान्ति सुरक्षाको लागि पत्र भयो, एसपी कार्यालयबाट पनि, जिल्ला प्रहरी कार्यालयबाट सबैतिरबाट पुरा गरेर अझ महानगरपालिकाले आफ्नो दमकलमा भएका 32 ट्रिप संहिताको लागि दाउरा भन्दै उहाँहरूले पनि प्रदान गर्नुभयो र सबै तयारी भइसकेर अगाडि बढिसकेपछि माघ 20 गते उहाँहरूको कार्यपालिका बैठक बस्यो भन्दै हामीले गरिरहेका धार्मिक क्रियाकलापहरूलाई, शान्तिपूर्ण क्रियाकलापहरूलाई, आफ्नो कर्मलाई बन्देज गर्ने हेतुले विभिन्न षड्यन्त्र, विभिन्न नौटङ्कीहरू, विभिन्न नाटकहरू, विशेषतः एकजना व्यक्ति मात्र भन्छु म, महानगरपालिकाका प्रमुख जो मेयर साहब हुनुहुन्छ धनराज आचार्यजी, जसले म हिन्दू हुँ, म धार्मिक हुँ, म धर्मलाई अध्यात्मलाई मान्छु मुखले त भन्नुहुन्छ, तर व्यवहारले उहाँले साँच्चीकै ठ्याक्कै उल्टो गरेको, सनातन धर्ममाथि प्रहार गर्ने किसिमको, ओमकार परिवारमाथि प्रहार गर्ने किसिमको, सनातन संस्कृतिमाथि प्रहार गर्ने किसिमका आचरण र व्यवहारबाट देखाएको कुरा सारा यो संसारलाई जग जाहेर नै छ। र हामीलाई रोक्ने प्रयास भएपछि अब हामी त उहाँ जस्तो महान, उहाँ जस्तो शक्तिशाली, उहाँ जस्तो ठुलो राजनेता, उहाँ जस्तो जुन कुर्सीमा बसेको व्यक्ति जस्तो त हामी शक्तिशाली थिएनौँ। तसर्थ कानुनको ढोका ढकढकाउँदै, न्यायको ढोका ढकढकाउँदै अन्याय परिसकेपछि हामी उच्च अदालत गयौँ। उच्च अदालतबाट अदालतका पूज्य मुख्य न्यायाधीश सम्मानित अदालतले यो कोटिहोम नरोक्नु नरोकाउनु भन्ने किसिमले अन्तरिम आदेश प्रदान गर्नुभयो। र यसलाई कसरी चाहिँ बिगार्न सकिन्छ, यज्ञ कसरी हुन नदिने, कसरी हामीलाई विवादमा तान्ने, कसरी विवादित बनाउन प्रयास गर्ने भन्ने किसिमले उहाँ अनवरत रूपमा दिन रात लागिरहनु भएकै थियो। र पुनः केही अधिवक्ताहरू महानगर लगायत 10-12 वटा संस्थाहरूलाई विरुद्ध बनाएर अनावश्यक पिपल काट्दै नकाटेको हाम्रो विषयलाई कुनै पनि कुराहरू हामीले नगरेका गल्तीहरूलाई थोपर्दै पुनः अदालतमा गइयो। अदालतमा गइसकेपछि त्यति बेला पनि अन्तरिम आदेश पाऊँ, कोटिहोम रोकी पाऊँ, विभिन्न निर्णयबाट उहाँहरू गएपछि त्यो पनि आदेश उहाँहरूको पक्षमा भएन। र पछि यो एकजना न्यायाधीशले गरेको फैसला हामीले मान्दैनौँ, यो ठिक छैन, कानुन सम्मत छैन भन्दै फेरि महानगरका मेयरले वारेसनामा दिएर पुनः भ्याकेटमा जानुभयो उहाँहरू। उच्च अदालतमा पुनः यो यज्ञ चाहिँ बन्द हुनुपर्छ भन्ने किसिमले एउटा कल्पना गरौँ त, पोखरामा आएर कसैसँग एक रुपियाँ मागेका छैनौँ, हाम्रो टिम आएको छ, स्थानीय भक्तहरूले बोलाएर आएको, कास्कीका सामाजिक संस्था धार्मिक संस्थाले बोलाएर आएको, हामीले आफ्नो काम खुरुखुरु गरिरहेका छौँ। तर उहाँले आएदेखि यति दुःख दिइरहनु भएको छ कि त्यो पराकाष्ठ नै नाग्नुभयो उहाँले। पटक पटक विभिन्न माध्यमबाट कहिले हाम्रो कार्यालयको अगाडि ल्याएर सीसीटीभी राखिदिनुहुन्छ, कहिले गुन्डागर्दी शैलीमा फोन गर्न लगाउनुहुन्छ, कहिले विभिन्न मान्छेहरू हाम्रो निवासमा र अफिसमा पठाउनुहुन्छ, कहिले भिडियो बनाउन पठाउनुहुन्छ, कहिले फोन रेकर्ड गर्न पठाउनुहुन्छ, कहिले हामीसँग आएर सहयोग गर्छौँ भन्ने नाममा उहाँका दूतहरू आएर यहाँका सूचनाहरूलाई लिने प्रयास गर्ने, कहाँबाट के पाइन्छ, कहाँबाट कमजोरी पाइन्छ, कहाँबाट यिनीहरूलाई चाहिँ सत्यानाश गर्न सकिन्छ भनेर उहाँले एउटा टोली नै निर्माण गर्नुभएको। विभिन्न धाक धम्की, विभिन्न आरोप प्रत्यारोप, एउटा त्यस्तो एउटा आफ्नो पदलाई, आफ्नो गरिमालाई बिर्सेर, आफ्नो मर्यादालाई बिर्सेर हेर्नुहोस्, युवाहरूलाई उक्साएर स्थानीय व्यक्तिहरूलाई कताबाट उचाल्न सकिन्छ, हामी विरुद्ध फैलाइएका भ्रमात्मक समाचारहरूलाई वाट्सएपमा माग्ने, त्यसपछि आफ्ना विशिष्ट व्यक्तिहरूलाई पठाउने, यो यस्तो भिडियो आएको छ, यो यस्तो म्यासेज आएको छ, यो यस्तो समाचार आएको छ, ल हेर्नुहोस् भन्ने, फोनमा बोल्ने। कति मान्छेले त्यहाँ फोन रेकर्डहरू पनि सुनाए, कतिले म्यासेजहरू पनि देखाउनु भयो, ल हेर्नुहोस् तपाईँहरूको लागि मेयरले गरेका चालहरू भनेर हरेक एकदमै माथिल्लो माथिल्लो, अहिले नाम नल्याउँ, पद नल्याउँ, गोपनीयता राख्छु, परिआएमा त्यो पनि मैले गर्ने नै छु। र यतिसम्म कि एउटा चाहिँ मेयरले चाहिँ यहाँसम्म चाहिँ गिरेर पनि काम गर्दा रहेछन् भनेर धेरै मान्छे हामी बिच आउनुभयो र हामीलाई विषयहरू बताउनु भयो। र अन्तिममा त्यो भ्याकेटको उहाँहरूले दिएको हामी विरुद्धको निवेदन पनि उहाँहरूको माग बमोजिम अदालतले सम्बोधन गरेन, पछि जे होला, तर अहिले चाहिँ हामीलाई अन्तरिम आदेश नै कायम गरिदिनु भयो र हामीले आनन्दले हिजो पनि आज फागुन 23 गते पञ्चाङ्ग निर्णायक समितिले दिएको साइटमा भूमि पूजन गर्ने तयारी अनुसार हिजो हामीले सबैलाई खबर पनि गऱ्यौँ, ल मेयर साहबसँग किन चाहिँ हामी यो गर्नु, मुद्दा मामिला जे भए पनि व्यक्तिसँग होइन महानगरसँग हो भन्ने किसिमले धेरैले सल्लाह दिनुभयो र न्यायपालिकाको आदेश विरुद्ध अपहेलना हुने गरी आफ्नो दम्भ, घमण्ड, अहंकार र कुर्सीको शक्तिले यो गर्नुभएको छ। मैले जुन विषय बताउँदैछु, हिजो मात्रै ल मेयर साहबलाई पनि उपस्थिति गराउँ, बोलाउँ, आमन्त्रण गरौँ भनेर महानगरमा पत्र पनि लिएर कोटियमको पूजनको, भूमि पूजनको निमन्त्रणा पनि गर्न गएको टोलीलाई पनि त्यहाँ दुर्व्यवहार गरियो। एउटा कोठामा जाने, अर्को कोठामा जाऊ भन्ने, अर्को कोठामा जाऊ भन्ने, अर्को कोठामा जाऊ, कसैले पत्र नबुझ्ने। ल हेर्नुहोस्, एउटा जनताको काम गर्ने होला नि त महानगर त, जनताको सेवा गर्न बस्या होला नि त। हामी महिनौदेखि आएका छौँ, 50 पल्ट भेट्न खोजेका छौँ, ल हामीलाई अनुमति दिनुहोस्, हामीले के गर्नुपर्छ, यो महानगरले भनेका शर्तहरू के के छन्, हामी तयार पनि छौँ। सारा कुराहरू चाहिँ हामी गर्दा गर्दै पनि हामीलाई कमजोर सम्झेर, हामीलाई साधारण सम्झेर, हामीलाई कुनै त्यस्तो वास्ता नगरिकन केही आफूले पालेका भाडामा आज केही युवाहरूलाई समेत उक्साएर उहाँले चाहिँ जुन ठुलो दुर्घटना जुन घटाउनु भएको छ, सायद यो इतिहासले सम्झिन्छ, सारा जनताले यो मूल्याङ्कन गर्नु नै हुन्छ। आज फागुन 23 गते बिहान 10:21 बजे जुन शुभ साइटमा हामीले बटुकहरू ल्याएर गुरुहरू, पूज्य गुरुहरू, दाङ संस्कृत विश्वविद्यालयका गुरुहरू समेत ल्याएर हाम्रो सयौंको सङ्ख्यामा स्थानीय 70-80 वर्षका बुवाहरू आएर पूजनमा बसिरहेको बेलामा ल हेर्नुहोस्, न्यायपालिकाले दिएको आदेशमा मेयरको ठाडो निर्देशनमा महानगरको प्रहरी गएर लाठी बोकेर, ल हेर्नुहोस्, हेलमेट लगाएर लाठी बोकेर बुट लगाएर पूजा गरिरहेको स्थानमा यहाँ नटेक्नुहोस्, यहाँ पूजा हुँदैछ, यहाँ शुद्ध भूमि हो भन्दा भन्दै पूजा गरेको लिपोत गरेकै ठाउँमा जुत्ता लगाएर उहाँहरू प्रवेश गर्नुभयो। र हामीले अहिले पूजा भइरहेको बेलामा हजुरले डिस्टर्ब नगरिदिनुहोस् भनेपछि उहाँहरूलाई पछाडि जान अनुरोध गर्यौँ। त्यसपछि उहाँहरूले हामीसँग भएका भक्तहरूलाई, गुरुहरूलाई लगाउन राखिएका मालाहरू, खरिद गरेर ल्याएका माला, रामनामी सबै एकदमै डकैती शैलीमा। अचम्म लाग्यो, आश्चर्य लाग्यो, ए भगवान, उहाँको त्यो व्यवहार, उहाँहरूको त्यो स्थिति देख्दाखेरि ल हेर्नुहोस्, यतिसम्मको नीच स्वभाव एउटा एकदम तल्लो स्तरमा गिरेर यस्तोसम्मको व्यवहार गर्नुभयो भन्न पनि शब्द पनि छैन, त्यति लाजमर्दो अवस्था छ। माला जफत गर्ने, रामनामीका खादाहरू जफत गर्ने काम भयो। सबै भिडियोमा छ, सबै फोटोमा छ, सबै प्रमाण छ। ल हेर्नु, शान्तिपूर्ण तरिकाले आनन्दले हामी पूजामा थियौँ। अझ अहिले त पोखरा महानगरपालिकाको पेजमा अलिकति लाज पनि लाग्न पर्ने, अलिकति आत्मालाई सोध्न पनि पर्ने। हेर्नुहोस् त कि बालयोगेश्वरले, विजय भण्डारीले रड राखेको रहेछ, हतियार राखेको रहेछ रे। त्यहाँ गएर हेर्न सकिन्छ, दिदीबहिनीहरू सबैजना आएको गएको बसमा, गेटमा पोखरा महानगरपालिकाले सिडी त्यहाँ चाहिँ सिसिटिभी राखेको हुनसक्छ। हामी प्रवेश गर्दाखेरि लाठी लट्ठी डन्डी हाले राखेका छौँ कि छैन त्यो त प्रष्ट देखिन्छ नि त। नेपाल ट्रस्टको जमिनभित्र बिहान सरसफाइमा गएको टिमले हातमा चाहिँ रड, खुकुरी, डन्डा लिएको थिएको थिएन भन्ने त त्यो त प्रष्ट देखिन्छ नि त। हामी त उडेर त गएनौँ होला, कुनै मुख छोपेर त गएनौँ होला, गएर सरसफाइ भएको छ त्यो ठाउँमा। र यस्तो भ्रम फैलाउने काम अहिले पोखरा महानगरपालिकाको त्यो पेजबाट उहाँले चाहिँ यसरी हतियार राखेका मान्छेहरूबाट पोखरा महानगरपालिकाका प्रहरीमाथि आक्रमण भयो भनेर भन्नुभएको छ। ल हेर्नुहोस्, यति झुटो बोल्न सक्ने, यसको झुटको खेती गर्न सक्ने, मैले त कल्पना पनि गरेको थिइनँ कि यहाँसम्म चाहिँ उहाँ गिर्नुहुन्छ भनेर। हेर्नुहोस्, सनातन संस्कृतिमाथि, हाम्रो धर्ममाथि 94% ओमकार परिवारमाथि जुन किसिमको एउटा धृष्टता उहाँले गर्नुभएको छ, यो अक्षम्य छ सनातनीहरूमाथि। यो त हाम्रो देशभरि पूर्व मेची महाकाली नै भइराखेको छ। हेर्नुहोस्, पोखरा मात्र होइन। र अर्को महिला दिदीबहिनीहरूमाथि हातपात भएको छ, लुटपाट भएको छ। हाम्रो गणेश भट्ट सर, यसै गरी सरिता मिसको सिख्री लुटिएको छ, गलामा लगाएको सिख्री लुटिएको छ, कपडाहरू दिदीबहिनी महिलाहरूको कपडाहरू च्यातिएको छ, उहाँहरूलाई लाठी प्रहार गरिएको छ। अहिले हाम्रा सोमनाथ सुवेदी, राजेश खड्का, उमेर पराजुली, फुवा शेर्पा, अन्जु दवाडी, सुनिल श्रेष्ठ, सन्तोष भूषाल, कुमार बस्नेत, पुष्कर बडो, खेम विक, मिलन शेर्पा अत्यन्तै बढी घाइते हुनुभएको छ भने 25 जना भन्दा बढी अन्य घाइते हुनुभएको छ। सबभन्दा बढी घाइते भनेको 11 जना भन्दा बढी घाइते भएको र अहिले विभिन्न teaching hospital, Pokhara metro hospital लगायतका हस्पिटलहरूमा उपचाररत हुनुहुन्छ। र हामी भूमि पूजन सम्पन्न गरेर एकदम आनन्दले राम्रोसँग पूजन गरेर फर्किने बेलामा हाम्रो गाडीहरूमाथि ढुङ्गामुढा प्रहार पनि भएको छ। उहाँले केही भाडामा मान्छे खटाएर पठाउनु भएको, त्यो 6 नम्बरवासी होइन, बाहिरबाट मान्छे बोलाएर, ल हेर्नुहोस्, मान्छे बाहिरबाट बोलाएर ढुङ्गा प्रहार गर्न लगाउने। र अर्को महानगरका प्रहरीले सुरुमा आएका केही प्रहरीहरू फर्केर गएर ड्रेस चेन्ज गरेर, कपडा चेन्ज गरेर आएर समेत लाठी प्रहार गर्नु। यसमा राम्रो भूमिका मैले नेपाल प्रहरीलाई धन्यवाद दिन्छु, सिडिओ साहबलाई धेरै धन्यवाद दिन्छु र बैदामका डिएसपी साहब, जिल्लाका एसपी साहब, गण्डकी प्रदेशका डिआइजी साहबको उहाँहरूलाई धेरै आभारी भन्न चाहन्छु कि नेपाल प्रहरीले यो कम क्षति हुनको लागि नेपाल प्रहरीले केही राम्रो भूमिका निर्वाह गर्नुभएको छ, अन्यथा यहाँ अझ धेरै ठुलो क्षति, अझै मानवीय क्षति हुन सक्ने अवस्था थियो। मैले त पटक पटक हामी शान्त रहौँ, हामी नलडौँ, हामीले पूजा गर्छौँ, हामी पूजा गर्छौँ, सक्छौँ, जान्छौँ, जे गर्नुपर्छ बरु महानगरमा आउँछौँ, हामीलाई बाहिर बोलाइएन पनि, हामीलाई उहाँले रेस्पोन्सै गर्नु भएन। पटक पटक पनि हामीले भनेका थियौँ। त्यति भन्दा भन्दै पनि सामान्य एउटा पूजापाठ आराधना गरिरहेका स्थानीय आयोजकमाथि पनि लाठी प्रहार भयो, मानव सेवा फाउन्डेसनप्रति पनि स्थानीयहरूमाथि पनि लाठी प्रहार भएको छ, टाउका फुटाइएको छ, आँखा फुटाइएको छ, पचासौँ जनाको शरीरमा निलडामहरू छ र धेरै धनमालको लुट्ने काम, मौकामा चौका हान्ने भनेर लुट्ने काम पनि भएको छ। त्यही भएर अहिले हाम्रा विभिन्न साथीहरू हस्पिटलमा पनि हुनुहुन्छ र कुनै पनि हालतमा अब यसले जुन हाम्रो यो घटनाले अब नयाँ मोड लिनेवाला छ। हामी अझै पनि धैर्य छौँ, अझै पनि शान्त छौँ, अझै पनि हामी साथ सहयोग समन्वय सहकार्यमा अगाडि बढ्ने प्रण गरेका छौँ। हाम्रा शुभचिन्तकहरू कोही पनि उत्तेजित नभइकन संयमता अपनाएर आगामी चैत्र 17 गतेबाट हुने कोटिहोम यज्ञको प्रचारात्मक व्यापक रूपमा अगाडि बढ्नेछ भोलिबाटै। सँगसँगै सोही मिति, सोही स्थान, सोही समयमै कोटिहोम हुने कुरामा दुई मत छैन। यसमा चाहिँ कसै पनि भ्रममा नपर्नुहोला। कसले को कस्तो छ भन्ने कुरा सारा यो संसारलाई थाहा छ। र आज लेकसाइड वासीमाथि, 6 नम्बर वार्ड वासीमाथि पनि त्यहाँ प्रहार भएको छ। त्यहाँ विभिन्न कन्सर्टहरू भएका थिए, त्यहाँ विभिन्न फेस्टिभलहरू भएका थिए, विभिन्न कार्यक्रमहरू हिजो अस्तिसम्म पनि त्यहाँ कार्यक्रम चलिरहेका थिए। कोटिहोम मात्रै रोक्न खोजिएको, उहाँलाई अरूसँग कुनै मतलब छैन। हेर्नुहोस्, किन यो कोटिहोमले सनातनको जगेर्ना गर्छ, धर्मको जगेर्ना गर्छ, सबलाई एकता गर्छ। त्यो कारणले चाहिँ कोटिहोमबाट वायु प्रदूषण हुन्छ, ध्वनि प्रदूषण हुन्छ, यो र त्यो हुन्छ र खुब चिन्ता लागेको उहाँलाई अहिले कति त्यहाँ चाहिँ फोहोर छ फेवाताल, कस्तो अवस्था छ उहाँलाई त्यो थाहा छैन। 80 सालमा सर्वोच्चले 65 मिटरभित्र संरचनाहरू निर्माण गर्न नगर्नु भनेर दिएको आदेशलाई अहिले उहाँले कार्यान्वयन गर्ने नाम लिइरहनु भएको छ। ल हेर्नुहोस्, जहाँ कि खाली जहाँ कि त्यो 65 मिटरभित्रै त्यो पर्दैन जहाँ हामीले कार्यक्रम गर्दैछौँ। षड्यन्त्रपूर्वक तरिकाले, नियोजित रूपमा तरिकाले उहाँले जुन किसिमको चाहिँ यो अफवाह फैलाउने, आरोप प्रत्यारोप लाउने, कुनै प्रमाणित नभएका कुराहरूलाई चाहिँ जनतालाई ल्याएर भ्रममा पारेर जुन गर्नुभएको छ, यो अत्यन्तै दयनीय, अत्यन्तै दुःख, अत्यन्तै नराम्रो घटना छ। तसर्थ यहाँहरू सबैसँग साथ, सहयोग, समन्वय, सहकार्य यहाँहरू सबैले देशभरि हाम्रा सन्देशलाई पुर्याउनको लागि म आग्रह, अनुनय, यहाँहरूलाई नमन र प्रणाम गर्न चाहन्छु। र महानगरले आफै दाउरा दिने, आफै जफत गर्ने। ल हेर्नुहोस्, अदालतले दिएको फैसलालाई म कार्यान्वयन गर्दैन, अदालतको मानहानि हुने गरी, अपहेलना हुने गरी, कानुनी राज्यको खिल्ली उडाउँदै जुन धनराज आचार्यले जुन गर्नुभयो, उहाँको एक्लै उहाँले पालेका केही मान्छेहरू जसले हाम्रा ती दिदीबहिनीहरूमाथि चाहिँ हात हाल्नुभएको छ, आज जुत्ता प्रहार गर्नुभएको छ, लाठी प्रहार, लात्ती प्रहार गर्नुभएको छ, सिख्री लुटिएको छ। अनावश्यक रूपमा उहाँहरूलाई चाहिँ कति एकजना त हाम्रो फेन्ट नै हुनुभयो, त्यहाँ चाहिँ इमर्जेन्सी हामीले हस्पिटलमा पुऱ्याएर अहिले उहाँ चाहिँ उपचाररत हुनुहुन्छ। यो किसिमको र त्यो भएको हुनाले अब सनातनीहरूलाई जिस्काउने, सनातनीहरूलाई अब उत्तेजित बनाउने काम पोखराका मेयर धनराजले गरेको हुँदा यहाँहरू सबैले यो बुझ्न जरुरी छ। ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम ज्ञान विराट ज्ञान महायज्ञ 2082 अहिले पनि हाम्रा साथीहरू निमन्त्रणामा गइरहनु भएको छ, तयारीहरू भइरहेको छ, केही साथीहरू उपचाररत हुनुहुन्छ र प्रशासन, नेपाल प्रहरी, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। पोखराको मेयरले के गर्न खोजिया हो, के को शक्ति हो, कहाँबाट सञ्चालित हो, कहाँबाट प्रायोजित हो, कहाँबाट नियोजित हो, सबै कुरा थाहा पाएर पनि बुझ पचाउने व्यक्ति अब कार्यकाल 2 वर्षको कार्यकाल बाँकी रहेको एउटा मेयरले सनातन धर्ममाथि आएर टाउका फुटाउने, नारीहरूमाथि आक्रमण गर्ने, धनमाल लुट्ने जुन किसिमको चाहिँ गरियो र यो क्रममा हाम्रा साथीहरूले यज्ञ कुण्डलाई बचाउँदा हाम्रो धनमाल बचाउने क्रममा केही थोरै महानगरका प्रहरी मित्रहरू पनि घाइते भएको मैले जानकारी पाएको छु। उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यहाँहरूको मालिकको आदेशले गर्दा यहाँहरूले पनि दुःख पाउनुभयो। म एकदमै क्षमा चाहन्छु कि हाम्रो त्यो इच्छा थिएन त्यो माहौललाई उहाँहरूले उत्तेजित बनाउने, घुसपैठ गर्ने, केही व्यक्तिहरूलाई बाहिरबाट पठाएर हामीमाथि आक्रमण गर्ने र त्यहाँ कुटपिट होइन, मलाई कसरी हुन्छ घेराबन्दी गरेर मार्ने सम्मको षड्यन्त्र आज रचिएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। अलिकति न्यु खोज्यो भने केही बहानामा चाहिँ टाउको फुटाल्नु पर्ने हुन्छ, मार्नु पर्ने हुन्छ भनेर लागेको भन्ने कुरा चाहिँ हामीलाई विशेष सूत्रबाट प्राप्त भएको छ। पोखराको मेयरले बालेको विजय कृष्णमूर्तिलाई त्यस टिमलाई कसरी हुन्छ, चाहे जस्तो सुकै जे गर्न परोस् भनेर आदेश दिएर कम्पाउन्डभित्र पूजा भइरहेको ठाउँमा अहिले चाहिँ ए हाम्रा मान्छे कुटिए, हाम्रा मान्छे पिटिए भनेर उनको पेजमा रोइरहेका छन् त्यहाँ। अब कम्पाउन्डभित्र हामीले बोलाएको त होइन नि त, लाठी लिएर हेलमेट लगाएर हाम्रो कार्यक्रम स्थलमा हामीले बोलाएको हो महानगर प्रहरीलाई। त्यही भएर धर्मको लागि, सनातन संस्कृतिको लागि सकेसम्म शान्तिपूर्ण राम्रै तरिकाले अगाडि बढौँ भनेर हामीले चाहिँ अगाडि बढेका थियौँ। हामीले कहिले पनि अझ पछिल्लो चरणमा उहाँ दुर्घटनामा पर्नुभयो, बेलुन पड्किएर जल्नुभयो। सबैभन्दा पहिला मैले उहाँका केही सचिवालय साथीहरूलाई भने, ओहो हामीलाई साह्रै दुःख लागेको छ, मेयर साहबलाई यो घटना भयो अत्यन्तै। मैले सामाजिक सञ्जालमा पनि लेखेँ, हाम्रो मतभेद भए पनि मनभेद छैन, हामी साह्रै दुखी छौँ, शीघ्र स्वास्थ्यको लाभको कामना भन्यौँ, सबैले प्रार्थना पनि गऱ्यौँ। तर आज आएर चाहिँ जुन किसिमको चाहिँ व्यवहार, जुन किसिमको आचरण, जुन किसिमको चाहिँ उहाँ हामीमाथि जुन अन्याय र अत्याचार मेरो साहबबाट भयो, नगर प्रहरीबाट भयो, सबै यहाँ यो देशभरिका जनताले बुझ्नुभएको छ कि हाम्रो महायज्ञमा, हाम्रो कोटिहोममा अथवा पूजन भइरहेको ठाउँमा महानगर सयौंको सङ्ख्यामा किन जान परेको थियो लाठी बोकेर? हामी त आनन्द तरिकाले आफ्नो तरिकाले बिहानभरि त्यो सरसफाइ गरेर भोको पेटमा निराहार रहेर स्थानीय सबै जम्मा भएर भजन कीर्तन पूजापाठ आराधना भएको थियो। यज्ञलाई विध्वंस गर्नको लागि, यज्ञलाई बन्देज गर्नको लागि, यज्ञलाई बन्द गर्नको लागि यो चाहिँ अक्षम्य छ। यो इतिहासका पानामा यो लेखिन्छ। बालयोगेश्वर हाम्रो मानव सेवा फाउन्डेसन, स्थानीय मेरा श्रद्धेय आमा बुवा, दाजुभाइ दिदीबहिनी, कहिले पिपलको कुरा ल्याएर, कहिले मेरा अनावश्यक कुराहरू ल्याएर, कहिले अब अहिले त ल हतियारै बोकेर आएको रे, त्यो प्रष्ट देखिन्छ, सारा जगतले देखाएको छ, जग जाहेर छ, रड बोकेका रे। हामी पूजा गर्न जाँदा रड बोकेर जान्छौँ त, ल आफै कल्पना गरौँ त, आफै भनौँ त, हामीलाई के को आवश्यकता त्यो रडको?
बिहान गयो, कुचोहरू लिएर पूजा सरसफाइहरू गरेर सबै शान्त भएर प्रसाद नरिवलहरू राखेर हामी त पूजनमा थियौँ। 10:21 बजे सयौंको सङ्ख्यामा लाठीसहित प्रवेश उहाँहरू गर्नुभएको छ। त्यो सबै प्रमाणहरू छन्। त्यही भएर उहाँहरूको त्यो कुरामा कसैले विश्वास नगर्नुला, कसैले भ्रममा नपर्नुला, भ्रम नछर्न पनि म आग्रह गर्दछु। यो कुरालाई मेयर साहबले माफी माग्नुपर्छ र जति सक्दो छिटो यसलाई समाधान गरेर ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञ निर्विवाद रूपमा अगाडि बढाउन उहाँले पहल गर्नुपर्छ। हाम्रो यही माग छ। र सुतेर बसेका, आनन्दले बसेका, आफ्नो कर्म गरिरहेका सनातनीहरूलाई नजिस्काउन, दमन नगर्न, दम्भ नगर्न, घमण्ड नगर्न, त्यो कुर्सीबाट पनि एक दिन न एक दिन चाहिँ म निस्कनु पर्छ है भन्ने कुरालाई राखेर, आत्मसाक्षी राखेर भगवानलाई सम्झेर, यदि तपाईँ हिन्दू हो, वैदिक सनातनी हो, तपाईँ यज्ञ यज्ञादिमा साथ दिने मान्छे हो भने, देखावटी हो, नाटक हो, नौटङ्की हो भने त हामीलाई केही भन्नु छैन। सारा दुनियाँ बाहिरी जनताले के भने, तपाईलाई कसो भनिरहेका छन् एकचोटि हेर्नुहोला। तपाईको दुखद समयमा हामी कति साथमा थियो त्यो पनि हेर्नुहोला। सारा जनताले तपाईप्रति गरेका धारणा पनि तपाईले पक्कै त्यो गर्नुभयो होला। तपाईलाई कतिको मान गर्छन्, कतिको सम्मान गर्दछन्, तपाई कतिको जनताको प्रतिनिधि हो, कति चुनावको भोट लिएर तपाई नगरपालिका कुर्सीमा आउनुभयो, कसको सहयोगले आउनुभएको, कसको साथले आउनुभएको, सबै सारा यो विश्वभरिलाई थाहा छ। नेपालका सारा 3.5 करोड जनतालाई थाहा छ कति भोट ल्याउनु भयो, कसरी तपाईले जित्नुभयो, तपाई कुन राजनीतिक दलमा आस्था राख्नुहुन्छ, तपाईले दुनो सोझाउने को कोबाट स्वार्थ लिनुहुन्छ, को कोबाट तपाई नजिक हुनुहुन्छ, सारा जनताले यहाँ थाहा पाएका छन्। 2 वर्ष बाँकी कार्यकाल रहेको एउटा मेयरले आफ्ना जननिर्वाचित वार्ड अध्यक्षज्यूहरू, वार्ड पिताज्यूहरूलाई समेत भ्रममा राखेर उहाँहरूलाई साइन गर्न लगाएर कहिले पर्यटन व्यवसायलाई, कहिले होटल व्यवसायीलाई, कहिले जनप्रतिनिधिलाई, कहिले कार्यपालिकाका सदस्यलाई, कहिले कसलाई अनेक तरिकाले चाहिँ उहाँले चाहिँ उचाल्ने, कसरी हुन्छ चाहिने नचाहिने कुराहरूलाई चाहिँ भ्रम छर्ने उहाँको काम नै त्यही छ। अहिले उज्यालो भएदेखि रातिसम्म उहाँको कामै त्यही छ। अझ जहाँसम्म कि महानगरपालिकाका केही सदस्यहरूले होइन मुद्दा मामिला यो दुनियाँ जानुभन्दा सल्लाहले नै अगाडि बढ्दा हुन्छ मेयर साहब भनेर केही सल्लाह दिँदाखेरि पनि उहाँले काठमाडौँको हस्पिटलमा उपचाररत हुँदाखेरि हस्पिटलको बेडबाट समेत फोन गरेर होइन भ्याकेटमा जाने हो, निवेदन जाने हो, अदालतमा जाने हो, छोड्न हुँदैन यो र त्यो। हाम्रा आउन थाल्नुभएका वाचकहरूलाई, कथा वक्ताहरूलाई समेत उहाँले फोन गर्न लाउनु भएको छ। साधु सन्त महन्तहरूलाई तपाईहरुले विज्ञप्ति निकालिदिन पर्यो, तपाईले विरोध गरिदिन पर्यो भनेर हार गुहार गरिरहनु भएको छ। यहाँका काशीका धार्मिक संस्थाहरूलाई चाहिँ फोन गर्नुहुन्छ उहाँले, उहाँका सचिवालयका मान्छेले फोनहरू गर्नुहुन्छ, ल ल हजुर विज्ञप्ति निकालिदिन पर्यो, तपाईहरुको धारणा सार्वजनिक गरिदिन पर्यो, लौ साथ दिन पर्यो भन्नुहुन्छ। पूर्व मेची महाकालीका आउने वक्ताहरूलाई उहाँ फोन गरिराख्नु भएको छ, म्यासेज पठाइरहनु भएको छ, च्याट गरिरहनु भएको छ, चाहिने नचाहिने भिडियोहरू देखाइरहनु भएको छ। यस्तो अधर्म पनि कहीँ गर्ने हो? उहाँले धर्मका लागि अधर्म गर्छु भन्यो भन्दै चाहिने नचाहिने कुराहरूलाई अफवाह गर्दै फैलाउनु भयो। कोटिहोम यज्ञ, कोटिहोम गर्दाखेरि प्रदूषण हुन्छ भनेर करोडौँ हिन्दूहरूको आँचमाथि छातीमा उहाँले लात्ती प्रहार गर्नुभयो। हामी त साह्रै सिधा, साह्रै सोझा, साह्रै शान्त भएर बसेका हामी सनातनीहरूलाई त झन् झन् माथि थिचो हुने, झन् थिचोमिचो हुने, झन् झन् हामी माथि त झन् आक्रमण पो हुन लाग्यो बा।
उहाँले आज धर्म गर्नुभयो कि अधर्म गर्नुभयो त? पूजा गरेर बसिरहेका पण्डित गुरुहरूमाथि, चेलीबेटीहरूमाथि हात हाल्ने, लुट्ने, प्रहार गर्ने, यो उहाँले धर्म गर्नुभयो? तसर्थ मेरा श्रद्धेय देश र विदेशमा जति पनि हुनुहुन्छ, यदि सनातन धर्मलाई माया गर्नुहुन्छ, नेपालको माटोलाई माया गर्नुहुन्छ, मातृभूमिलाई माया गर्नुहुन्छ, हाम्रो किराँत धर्म, हाम्रो जैन धर्म, हाम्रो बौद्ध धर्म, हाम्रो वैदिक सनातन धर्मलाई माया गर्नुहुन्छ, आफ्नो आमालाई, यो भूमिलाई माया गर्नुहुन्छ भने यो हाम्रा सन्देशलाई प्रत्येकले सेयर गरेर, प्रत्येकले कमेन्ट गरेर, प्रत्येकले पोस्ट गरेर, प्रत्येकले आफ्ना सामाजिक सञ्जालमा हालेर यो बारेमा बताउनु। यथार्थ रूपमा हामी लड्न गएका छैनौँ, हामी भिड्न गएका छैनौँ, हामी नराम्रो गर्न खोजिरहेका छन्। तर यो किसिमले उहाँले जुन गर्नुभएको छ, हेरौँ कसरी उहाँले कार्यक्रम रोक्नुहुन्छ। आज त भव्य रूपमा, सभ्य रूपमा हाम्रो पूजन स्थल बाहिर केही तनावग्रस्त भए पनि पूजन स्थलमा एकदमै राम्रो तरिकाले पूजा भएको छ पूज्य आचार्य गुरुहरूबाट र भूमि पूजन विधिवत रूपमा सम्पन्न भएको छ र सही साइटमै 10:21 बजे नै दीप प्रज्वलन गरेर करिब करिब 3 घन्टाभन्दा बढी पूजन गरेर हामीले चाहिँ त्यो कार्यक्रम सम्पन्न गरेर मात्रै म अहिले कार्यक्रम स्थलबाट, कार्यालयबाट फर्केको छु। हस्पिटल पनि म पुगेँ, महानगरका प्रहरी दाईहरूलाई पनि मैले भेटेँ र हाम्रा घाइते फाउन्डेसनका साथीहरूलाई पनि भेटघाट गरेर औषधि उपचार हामीले गरिरहेका छौँ र म त्यहाँ पुगेर पनि आइसकेको छु। विभिन्न क्षेत्रमा सिटी स्क्यान गर्नेदेखि उपचार गर्ने, ब्यान्डेज लगाउने काम भइराखेको छ र धेरैजनाले मलाई नबोल्न, गुरु फेसबुकमा केही नहाल्नुहोस्, पोस्ट केही नगर्नुहोस्, महानगर अथवा धनराज मेयर विरुद्ध अथवा उहाँका अभिव्यक्तिहरू केही नलेख्नुहोस्, धेरैजनाले सल्लाह दिनुहुन्छ। म अति संयमित, अति धैर्यवान, अत्यन्तै धेरै सहेर, ल हेर्नुहोस्, कहिले दाउरा जफत गर्ने, कहिले वार्ड कार्यालयमा ए निमन्त्रणा नलिनु है यिनीहरूको भन्ने, कहिले चाहिँ केही अनुमति लिएको छैन रद्द गरिदिनु है भन्ने, कहिले अफिसको बाहिर चाहिँ सिसिटिभी ल्याएर राखिदिने, हुँदा हुँदा आज भूमि पूजनमा समेत जुत्ता लगाएर यज्ञलाई अवरोध गर्न रोक्न जाने भनेको यो आफै कल्पना गर्नुहोस्। ल यहाँ अहिले मलाई कमेन्टमा धेरैजनाले सहानुभूति दिनुभएको छ, बधाई पनि दिनुभएको छ यो कोटिहोममा आज भूमि पूजन भएकोमा, र केही साथीहरूले नकारात्मक कमेन्ट पनि गर्नुभएको छ। ठिक छ, गर्नुहोला, धन्यवाद छ तपाईँहरूलाई। आज मेयरको यो व्यवहारले गर्दाखेरि झन् कोटिहोम झन् प्रचार भएको छ, झन् चर्चा भएको छ सबै सनातनीको पोखरामा। पोखरा भ्रमण वर्ष घोषणा गरेका मेयरले कस्तो बनाउँदैछन् त पोखरा भ्रमण वर्ष। त्यही भएर म यो सबैलाई अनुरोध गर्छु, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 नम्बरदेखि वार्ड नम्बर 33 सम्मका सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, यहाँहरू यथार्थता बुझिदिनु होला। हामीले गलत गरेका छैनौँ, गलत गर्ने छैनौँ। हामीले गल्ती गरेको भए सजाय दिनुहुनेछ। अनुमति लिएको छैन, अनुमति लिएको छैन भन्नुहुन्छ, अनुमति लिन जाँदा दिन पर्यो नि त अनुमति। हामीले त वार्ड नम्बर 6 बाट त अनुमति लिएकै छौँ, त्यो पनि स्थानीय सरकार हो। आज स्वयं अध्यक्षज्यू पनि आउनु भएको थियो र अन्य अध्यक्षज्यूलाई पनि उहाँहरूले चाहिँ गुमराहमा पार्नु भएको छ। सबै अध्यक्षज्यू नबुझ्ने हुनुहुन्न, जान्ने हुनुहुन्छ। मैले के गल्ती गरेँ, के नराम्रो गरेर उहाँलाई कोटिहोम चाहिँ रोक्न पर्यो त? उहाँले अहिले भन्न सकिन्छ मान्छेलाई कुटपिट गर्न लगाएर मलाई मार्ने सम्मको षड्यन्त्र गरिँदैछ, यो किसिमको चाहिँ मैले चाहिँ सूचना पाएको छु। भोलि मलाई केही भयो, हाम्रो कार्यालयमा केही भयो, हाम्रा फाउन्डेसनका साथीहरूलाई केही भयो, हाम्रा आमदी अतिथिलाई र हाम्रा यहाँका स्थानीय व्यक्तिलाई केही भयो भने धनराज आचार्य मेयर, अहिले हाम्रो एकजना अझै सिकिस्त बिरामी हुनुहुन्छ, अझै पनि उहाँ होस गुमाउनु भएको छ, होसमा हुनुहुन्न। भोलि कुनै पनि व्यक्तिलाई अथवा हामीमाथि अझै पनि केही भयो भने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई यहाँहरूले प्रश्न सोध्ने, उहाँलाई जिम्मेवारी हुने कुरा पनि यो लाइभ मार्फत म भन्न चाहन्छु। को को खटाउने, त्यहाँ अझ कुनै त्यस्ता वस्तुहरू राख्दै आतङ्कित तुल्याउने रे, अझ केसम्म उहाँको मान्छेले आएर केसम्म भनेका छन् भने ल नेपाल ट्रस्टले जमिन दियो, पर्यटन निर्देशनालयले जमिन दियो, ल उसले त दियोस्, त्यहाँ कार्यक्रममा कसरी जाँदा रहेछन्, बाटो चाहिँ कसको रहेछ, बाटो पनि के नेपाल ट्रस्टको हो के पर्यटन निर्देशनालयको हो भनेर उहाँले चाहिँ कसरी चाहिँ त्यहाँ त्यो बाटोबाट त हिँड्न पर्ला नि त, त्यस्तो समेतको कुरा चाहिँ हामीलाई सुनाइएको छ। ल हेर्नुहोस्, अफिसमा गुप्तचर पठाउने, निवासमा गुप्तचर पठाउने, अनावश्यक मान्छेहरू, गुन्डा राज, गुन्डागिर्दी, अझै पनि गुन्डा राज नेपालमा रहेछ, पोखरामा रहेछ भन्ने मलाई लाग्यो। गुन्डाको शैलीमा जनताको अभिभावकले त बोलाउनु पर्दैन, ल तपाईँहरूको विषय के हो, हाम्रो विषय यो छ, तपाईँले यो गर्नुहोस्, तपाईँले यो किसिमले अगाडि बढ्नुहोस्। अहिलेसम्म एउटा पत्र उहाँले पठाउनु भएको छैन, हामी 50औं पटक गइसक्यौँ। अहिलेसम्म उहाँले चाहिँ ल तपाईँको विषय के हो भनेर आमन्त्रण गर्नुभएको छैन। मेलमिलाप शाखा हुन्छ, त्यहाँ प्रवक्ता हुन्छन्, त्यहाँ मेयरका स्वकीय सचिवहरू हुन्छन्, त्यहाँ सुरक्षाकर्मी हुनुहुन्छ। हामी दुई किलोमिटर टाढा छैनौँ, 1 किलोमिटरको नजिकमा हामी छौँ। ल हेर्नुहोस्, यस्तो घोर अन्याय, यस्तो अत्याचार, यो किसिमको चाहिँ जुन वितण्डा जुन छ, म सबै मसँग जोडिनुभएका हजारौँ हजार शुभचिन्तकज्यूहरू, हामी राम्रो गर्न आएका हौँ, हामी राम्रो गर्न खोजेका छौँ, कुनै गलत गर्न खोजिरहेका छैनौँ। अझै पनि अझै धैर्यवान, अझै शान्त, अझै पनि धेरै नम्र छौँ। अब सिधा सिधी बुझ्नुहोस् कि आनन्दले अदालतको आदेश पाएर चौरमा गएर कम्पाउन्डभित्र पूजा गरिरहेको ठाउँमा महानगर बुट लगाएर, बुट बजार्दै, रामनामी र फुल खोज्दै, फुल च्यातेर उहाँले कुर्सीहरू उठाएर आफ्नो गाडीमा हाल्नु भएको छ। र अहिले उहाँले भन्दै हुनुहुन्छ कि यसरी हाम्रा प्रहरीहरू कुटिए भन्नुहुन्छ। यति नराम्रोसम्मको व्यवहार, कस्तो शिक्षा उहाँले दिनुभएको रहेछ, कुन किसिमको चाहिँ प्रहरी पाल्नु भएको रहेछ महानगर प्रहरी। तर यो समयमा, यो कर्ममा जुन जे जति अझ ठुलो क्षति हुन नदिनुको लागि जुन नेपाल प्रहरीले भूमिका निर्वाह गर्नुभयो, त्यसको लागि सधन्यवाद अर्पण गर्न चाहन्छु। र अहिले अझ यो उत्तेजित माहौल उत्तेजित हुन्छ कि अथवा चाहिँ यहाँ धरना जुलुस हुन्छ कि सनातनीहरू एकजुट हुन्छ कि भनेर यो कुरालाई तुहाउनको लागि अनेक प्रपञ्च गरिएको छ। हेरौँ आइतबार सोमबारसम्म अथवा उनीहरूको पक्षबाट के कुरा आउँछ त्यो अनुसार हामी अगाडि बढ्ने तयारीमा छौँ। यज्ञको प्रचार प्रसार अनवरत रूपमै जान्छ, नियमित रूपमै जान्छ, कुनै पनि काम रोकिँदैन, तीव्र गतिमा जान्छ। र आज पनि, भोलि पनि, पर्सि पनि नियमित रूपमा हामी हलनचोकमै जान्छौँ, नेपाल ट्रस्टको जमिनमा जान्छौँ, हवन गर्ने स्थानमा जान्छौँ, हाम्रो कामलाई नियमित अनवरत रूपमा गर्छौँ। आफूले मुख देखाउन लाज भएर, आफूले चाहिँ मान्छेको जनता अगाडि फेस गर्न लाज भएर विभिन्न मान्छे भाडाका टट्टुहरूलाई चाहिँ उहाँले खटाउनु भएको छ। भाडाका टट्टुहरूलाई गुन्डागिर्दी शैलीमा सिभिलमा आएर केही मान्छेलाई खटाएर चाहिँ उहाँले चाहिँ हाम्रा मान्छेहरूमाथि आक्रमण गराउनु भएको छ।
मुखले एउटा व्यवहारले एउटा गरिरहनु भएको छ। त्यहाँ गर्न दिने भने होइन, अन्यत्र गर्न भने हो भन्नुहुन्छ। भूमि पूजनमा गएर त्यत्रो प्रहार गर्न पर्ने चाहिँ के थियो त्यो? तसर्थ सबैजना यदि हजुरहरू मलाई माया गर्ने हुनुहुन्छ, धर्मलाई माया गर्ने हुनुहुन्छ भने हजुरहरू सबैजना यसमा जुट्न, यसमा लाग्न, यो कुराको घोर भर्त्सना गर्न, शान्तिपूर्ण तरिकाले सबैजना चाहिँ आह्वान गर्न। ल कमेन्ट म एकछिन पढ्छु। नगर पुलिस अब आउलान् लेक साइडतिर आयो भने यो गर्छु भनेर कमेन्ट गर्नुभएको छ। हिन्दू धर्मको विरोधी गर्ने महानगरको यो मेयर भनेर चाहिँ भनिरहनु भएको छ। हामी साथमा छौँ गुरु भन्नुभएको छ। बेलुन ब्लास्ट हुँदा अब केही कमेन्टहरू छन् जुन कुराहरू सामाजिक सञ्जालमा लाइभमा भन्न मिल्दैन र सबैले हामीलाई साथ दिनुभएको छ। यो सिङ्गो धर्ममाथि, सनातन धर्ममाथि प्रहार हो। अनुमति लिएको छैन भन्नुहुन्छ, अनुमति लिन जाँदाखेरि उहाँले अनेक बहाना गर्नुहुन्छ, भाग्नुहुन्छ, फेस गर्न सक्नुहुन्न। अब हामी हिन्दू सनातनीहरूले आत्मरक्षाको लागि दुर्गा माको बोकेर हिँड्नुपर्छ गुरु। सबैले सेयर गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला, यथार्थ रूपमा बुझ्ने प्रयास गरिदिनु होला। लागेको होला विभिन्न वितण्डा मचाएर यो म यहाँबाट यिनीहरूलाई पठाउँछु, यहाँ कार्यक्रम गर्न दिन्न, म शक्ति देखाउँछु, म शक्ति प्रदर्शन गर्छु, कुर्सीको शक्ति देखाउँछु, शक्तिको दुरुपयोग गर्छु भन्ने उहाँलाई दिवा सपना हो। त्यो दिवा सपना हो। आज हामीले भूमि पूजन सम्पन्न गरेका छौँ। र भेटेर कुरा गर्न मन थियो, हजार पटक सम्पर्क गर्न खोज्दा हजुरको सचिवले भेट गर्न, म बाहिर थिएँ, म भेटघाट गर्नेछु अवश्य। गिरी मदन सर प्रणाम, नमस्ते सर, हामी भेटघाटहरू गर्ने नै छौँ यहाँहरूको सहयोग साथको। ब्राह्मणहरूले लाग्नुभएको पवित्र कर्ममाथि चाहिँ जो आज छ हाम्रो धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। मेरो आवाजलाई पक्कै पनि बुझ्नुभएको होला। हामी सही छौँ, हामी कानुन सम्मत छौँ, हामी नियम सङ्गत नै छौँ र हाम्रा साथीहरू अहिले 11 जना गम्भीर घाइते हुनुहुन्छ भने 25 जना भन्दा बढी सामान्य घाइते हुनुहुन्छ र लगभग 50 जना भन्दा बढीको शरीरमा लाठी प्रहार गरिएको छ। डराउँछ कि कमजोर गर्न सकिन्छ कि हेप्न सकिन्छ, हेप्नेको पनि सीमा हुन्छ। बिरालोलाई कोठाभित्र चारैतिरबाट थुनेर बिरालोलाई आक्रमण गर्छु भन्दा बिरालोले के गर्छ होला त्यहाँ भनिस तल उत्तर दिस्यो त। त्यही भएर संयमता अपनाउनुहोस्, अझै बुद्धि फिरोस्। कल्पना पनि नगर्नु होला कि कोटिहोम गर्न दिन्न भन्ने त, त्यो त तपाईँको दिमागबाटै हटाइदिनु होला मेयर साहब। तपाईँको शक्तिले जे गरिरहनु भएको छ, हाम्रो शक्ति नभए पनि तपाईँको साथमा नगर प्रहरी छ, तपाईँले पालेका भाडाका मान्छेहरू होलान् केही बाहिरी मान्छेहरू जसले हामीमाथि आज प्रहार गर्नुभयो, उहाँहरूको पनि सद्बुद्धि होस् र यो घटनाले तपाईँको कुर्सी पनि हल्दैन, अब बेर लाग्दैन। राजीनामा पनि मैले माग गर्दछु। नगरपालिकाका मेयर धनराज आचार्यले यथाशीघ्र राजीनामा दिएर कुर्सी खाली गरेर अब नयाँ चुनाव, पोखरामा नयाँ चुनावको अब चाहिँ बिगुल यहाँ फुकिन्छ। राजीनामा पनि माग गर्दछौँ र उहाँको राजीनामा सँगसँगै अब नयाँ, मलाई लाग्छ पोखरामा अब दोस्रो पटक चुनाव हुनेवाला छ। र मानव सेवा फाउन्डेसनले वृक्षारोपण गर्छ, रुखहरूको पूजा गर्छ, पर्यावरणीय कुराहरूलाई चाहिँ संरक्षण गर्छ। आफै धामी आफै झाँक्री जस्तो बन्नु भएको छ उहाँ। पोखरा महानगरपालिकाले दाउरा काट्ने, रुख कटान गर्ने भनेर बजेटै छुट्याएको अवस्था छ। अहिले पनि सयौं सुकेका ठुटाहरू महानगरभित्र देखिन्छन्, पिपलका, बरका, सब बाटाका चारैतिर बजारभित्र उहाँहरूले काटेर गरेका। दमकलमा हामीलाई 32 ट्रिप दाउरा कहाँबाट आयो त? त्यो उहाँले दिएको नकाटिकन त्यसै त आएर बसेन होला त्यहाँ। कतिसम्म झुट गर्न सक्ने मानव सेवा फाउन्डेसनले न अरूले काटेर राखेका, अरूले दिनुभएका दाउरा ल्याएर राखेको हो। फाउन्डेसनले रुख काटेको पनि छैन, काटेको थिएन, काटेको छैन, काट्नेवाला पनि छैन। हामीलाई विभिन्न क्षेत्रबाट भक्तले ल्याएको, उहाँलाई रुख कटान भएको चिन्ता होइन, बाँस र खर समेत लिएर गइएको छ। बाँस र खर त उहाँले लान हुन्थेन नि त, ल हामीले पिपल काटे भए पिपल लग्यौँ भनेर। आज जे भएको छ एकदमै राम्रो भएको छ। विधर्मीहरूले पनि कोटिहोमको नाम उच्चारण गरेका छन्। राष्ट्रको सबैको केन्द्र यता केन्द्रित भएको छ। यज्ञ भनेर लेखिरहेका छन्। यज्ञ पोखरामा कोटिहोम हुँदैछ भन्ने जानकारी चाहिँ 25 गतेबाट मात्र प्रचार गरौँला भनेर हामी चुप बसेका थियौँ, किनकि पुम्दीकोटमा यज्ञ थियो, अस्ति भर्खर सकियो। सराङगढमा यज्ञ 21 गते सकियो र यसपछि मात्र प्रचारमा जाने भनेका थियौँ। झन् झन् अनेक बहाना गरेर उहाँले व्यापक गण्डकीमा कोटिहोम हुँदैछ है भन्ने जानकारी चाहिँ झन् प्रचार गरिदिनु भयो। र आजको कुराले त मलाई लाग्छ करोडौँ जनतामा पुग्यो कि अब झन् अद्भुत हुने भयो, चमत्कारिक हुने भयो, अवर्णनीय हुने भयो, अभूतपूर्व कार्यक्रम हुने भयो। र अहिले नै विभिन्न जिल्लाबाट भक्तहरू आउने तयारी गरिरहनु भएको छ यज्ञको लागि। र अब हामी झन् झन् व्यवस्थित तरिकाले यज्ञ गर्ने तयारीमा छौँ, त्यसलाई सबैले साथ दिनुहोला। यही भन्दै यदि बोल्ने क्रममा तलमाथि भएमा क्षमा माग्दै मेरो लाइभमा यो प्रत्यक्ष प्रसारणमा सहभागी हुनुहुने व्यक्तिहरूलाई सधन्यवाद अर्पण गर्दै हामीले छिटोभन्दा छिटो यो छानबिन होस्, घाइतेको उपचार होस्, दोषीलाई कडा कारवाही गरियोस् र लुटिएका सुनका हाम्रा स्वयंसेवकहरूले लगाएका गहनाहरू फिर्ता होस्। रामनामी खादा, दोसल्ला, माला, कुर्सी छ एक दुईजना हाम्रा व्यक्तिहरूलाई पनि अपहरण शैलीमा लिएर गइएको पनि जानकारी प्राप्त भएको छ। केही मान्छेहरू हताहत भएका छन्, केही मान्छेहरू हराएका छन्। म प्रशासनसँग यसको पूर्ण छानबिनको लागि जोरदार आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। यो देशको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। घाइतेको उपचार र मेयरले क्षमा माग्दै कडाभन्दा कडा कारबाही जो महानगरका प्रहरीले जसले गरेका छन् र जो मेयरले लगाएका जो व्यक्तिहरू थिए ती व्यक्तिहरू जसले हाम्रा साथीहरूमाथि जुन गम्भीर चोट लाग्ने गरी चाहिँ जुन आक्रमण भएको छ, रगतका रगतको पुरै बहाव भएको छ टाउकोबाट, घाँटीबाट, कानबाट, नाकबाट। साना साना बहिनीहरूमाथि चाहिँ आक्रमण गरिएको पनि छ। तर पनि हामी आज भूमि पूजन गरेर सफल बनाएर भजन कीर्तन गरेर नाचेर सबलाई प्रसाद बाँडेर हामी आएका छौँ अहिले। र विभिन्न सरकारी निकायबाट सोमबार वार्ताको लागि बोलाएको भन्ने मैले भर्खर खबर प्राप्त गरेको छु। आगामी सोमबार दिउँसो 1 बजे वार्तामा बोलाएको, अब त्यो साँच्चीकै हो कि होइन आधिकारिक पत्र त मलाई थाहा छैन। जे होस् एकदम विशेष व्यक्तित्वबाट सिडिओ साहबले नै यो वार्ताको सहजीकरण समन्वय गर्नुभएको भन्ने बुझिएको छ, सुनेको छ। आधिकारिक मैले प्राप्त हाम्रो संस्थाले प्राप्त गरेको छैन। हेरौँ यो वार्ताको लागि वार्ता मात्रै हो कि हामी अल्झाउने कुरा मात्र हो कि गुमराहमा राख्ने मात्र कुरा हो कि अहिले माहौललाई ठिकै छ नि त शान्त पारिदिउँ न त भन्ने मात्रै हो कि यो हेर्न बाँकी नै छ। तर एक भन्छु, दुई भन्छु, तीन भन्छु, कोटिहोम ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम ज्ञान महायज्ञ वैशाख 17 देखि जेठ 26 सम्म कोटिहोम सँगसँगै चैत्र 17 गतेदेखि प्रचारात्मक कार्यक्रम सुरु हुने, त्यसको तयारी आजैबाट भइराखेको छ। अहिले पनि हामी काम गरिरहेको छ। हाम्रा साथीहरू सबै काममै हुनुहुन्छ। निमन्त्रणा पर्चा पर्चा 16 जिल्लामा निमन्त्रणा सकेर अस्ति भर्खर फर्किनु भएको छ। र जो मेरा शुभचिन्तक हुनुहुन्छ सबैजनाले सामाजिक सञ्जालबाट व्यापक रूपमा यो विषयलाई उठाउनको लागि म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। विदेशी शक्तिबाट लागेर नियोजित रूपमा, प्रायोजित रूपमा एनजिओहरूको पैसा खाएर जुन धर्म मास्ने काम अहिले नेपालमा भइराखेको छ, म कुनै यो दलको, त्यो दलको, कुनै अमुक व्यक्तिको, अमुक संस्थाको कसैको विरुद्धमा बोलिराखेको छैन। जे भइरहेको छ नेपालमा त्यो गलत भइरहेको छ, यही हो। हेर्नुहोस्, अब आगामी 2-4 वर्षपछि त हाम्रो घर घरमा श्राद्ध गर्न पर्दाखेरि, सत्यनारायण पूजा गर्दाखेरि, व्रतबन्ध गर्दाखेरि, विवाह गर्दाखेरि पनि अब अनुमति माग्न पर्ने, सुरक्षाकर्मी बोलाउन पर्ने, भागवत सप्ताह लाउँदाखेरि पनि जी हजुर गर्दै जान पर्ने, यो स्थिति अब केही महिना केही वर्षभित्रै आउनेवाला छ। ल हेर्नुहोस्, अहिलेसम्म पोखरा महानगरपालिकाले कुनै पनि 8वटा 10वटा यज्ञका संयोजक भएका व्यक्तिले यहाँ प्रत्यक्ष के भन्नुभएको छ भने, अहिले अस्ति पुम्दी भुम्दी सराङकोटले अनुमति लिनु, यसभन्दा अगाडि कुनै पनि यज्ञ आयोजक समितिले अनुमति नलिएको यज्ञ गर्नको लागि। ए बाबा, धार्मिक कार्यक्रम गर्न उसको चाहिँ गुलाम गर्न पर्ने, उसको पाउ पर्न पर्ने, तर पनि हामी गयौँ, ल अनुमति लिन गयौँ। यति यति महान, यति चाहिँ शक्तिशाली, यति घमण्ड, यति अहङ्कार, ओ my God, मैले यस्तो खालको मेयर त यो संसारमा कहिले भोगिनँ, कहिले देखिनँ। यो किसिमको धर्म मास्नको लागि उद्रत व्यक्ति, यो किसिमको व्यक्ति चाहिँ मैले कल्पना पनि गरेको थिइनँ। त्यहाँ अरू कसैको साथ छैन। नगरपालिका पनि धेरै कर्मचारीसँग हामीले बुझेका छौँ, जननिर्वाचित प्रतिनिधिसँग पनि बुझेका छौँ, धेरै कार्यपालिका सदस्यसँग पनि बुझेका छौँ। स्वयं नगर प्रहरीका साथीहरूले पनि भन्नुभएको छ, बाध्य पर्यो हजुर, के गर्ने, आज तपाईँहरूमा विरुद्ध भएन भने भोलि हाम्रो जागिर जान्छ भनेर रुँदै पनि आउनुभयो कोही त। त्यही कारणले भन्नुहुन्छ यो साह्रै नराम्रो भयो, हामीलाई पनि चित्त बुझिराखेको छैन, के गरे हो मेयर साहबले भनेर धेरैजनाले अघि आएर मलाई भन्नुभयो, गुरुदेव चिन्ता नगर्नुहोस्, सत्यको जित हुन्छ, भगवानले तपाईँलाई साथ दिनुहुन्छ, कृपा गर्नुहुन्छ, उहाँको शक्ति उहाँले देखाउनुहुन्छ, तर हामी प्रभुको कृपा अनुसार अगाडि बढौँ भनेर धेरैजनाले नगरपालिकाका पदाधिकारीहरूले समेत मलाई चाहिँ साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। त्यस्ता वक्तव्यहरू, त्यस्ता कुराहरू आएका छन्। हेर्नुहोस्, म सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरूलाई पनि म आह्वान गर्न चाहन्छु, नेकपा एमाले, नेपाली कङ्ग्रेस, रासपा, राप्रपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी, जनमोर्चा, जति पनि हाम्रो मधेसवादी दलहरू अथवा जति पनि हुनुहुन्छ जो संसदमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक साना ठुला जति पनि दल हुनुहुन्छ र उहाँहरूबाट निर्वाचित जनताका अभिभावक, जनताका निर्वाचित वार्ड अध्यक्षज्यूहरू कोही पनि यो कुरालाई एकचोटि आत्मसाक्षी राखेर छातीमा हात राखेर भन्नुहोला कि मेयर साहबले आज जे गर्नुभयो के त्यो ठिक गर्नुभयो? अदालतमा यति मुद्दा छन्, अख्तियारमा नेपालभरिको सबैभन्दा बढी मुद्दा उहाँले नेतृत्व गरेको संस्थाको सबैभन्दा बढी मुद्दा छ। भ्रष्टाचारै भ्रष्टाचारका सारा सामाजिक सञ्जालमा आइराखेका छन्। मणिपाल काण्डदेखि लिएर हरेक अख्तियारमा होस्, यहाँ होस्, काठमाडौँमा होस्, अदालतमा विचाराधीन छन्। सारा मिडिया हिजो अस्ति मात्रै पनि भ्रष्टाचार काण्डहरू चाहिँ फैलिराखेको छ। एउटा भ्रष्टाचारी, एउटा अधर्मी, आफूलाई चाहिँ ठुलो एउटा चाहिँ नेता भन्नेले आज सामान्य पूजा गरेर बसिरहेका धार्मिक व्यक्तिहरूमाथि, स्थानीय बुवाहरूमाथि यत्रो चाहिँ प्रहार गर्दाखेरि चाहिँ हामी चाहिँ अझै शान्त हुनुहोस् भन्नुहुन्छ केही साथीहरू, अझै केही कम बोल्नुहोस् भन्नुहुन्छ, अझै केही नगरौँ, चुप्प लागौँ भन्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ म एकदम ठिक छ, म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु मेरा शुभचिन्तक सल्लाहकारहरूलाई जसले मलाई यो भनिरहनु भएको छ। तर हामी जति चुप लाग्यो, जति शान्त बस्यो, त्यति हामीमाथि आज हामीले के गरेका थियौँ? हामी त चुप नै थियौँ, हामी त शान्त नै थियौँ, हामी त आफ्नो काम गरिरहेका थियौँ। अब यो देशमा आएर, यो भूमिमा आएर, अब सनातन धर्मले 80-85 हिन्दूहरू भएको 94% ओमकार परिवारका मान्छेहरू आएर अब चाहिँ यी धर्म मास्नेहरू, धर्म छाडाहरूको चाहिँ पाउमा बसेर हामीले अनुमति लिएर यिनीहरूबाट कार्यक्रम गर्नुपर्ने। यो जस्तो यो यति कमजोर भयौँ कि हामी यति तल परिसक्यौँ कि अब हेर्नुलाई केही समयपछि यहाँ व्रतबन्ध गर्न पाइँदैन, टुप्पी पालेर हिँड्न पाइँदैन, निधारमा टीका लगाएर हिँड्न पाइँदैन, शङ्ख फुकेर हिँड्न पाइँदैन, यज्ञ आदि गर्न पाइँदैन। हेर्नुहोस्, वार्डको स्थानीय सरकार वार्डको अनुमति छ, सबै अधिकार आफूमा। हेर्नुहोस्, सार्वभौम सत्ताको धर्म धार्मिक जुन संविधानमा लेखेका कुराहरूलाई पुरै मिचेर यो किसिमको काम गर्ने होली वाइनका मतियारहरूले चाहिँ यो काम गरिरहेका छन्। यो किसिमको डराउला, भगाउला, म गर्न नदिउँला, अथवा चाहिँ यिनीहरूको चाहिँ सनातन धर्मको जगेर्ना होला भने यति डर छ, त्यस्तो त कल्पना पनि नगरे हुन्छ कि बाल योगेश्वर विजय कृष्णमूर्ति जस्तो सुकै परिस्थितिमा पनि यज्ञ गर्ने नै छ, गर्छ, कुनै पनि हालतमा पछि हट्दैन, एक कदम पनि पछाडि हट्दैन। आज पनि जुन रोक्ने प्रयास गरिएको थियो त्यसलाई हामी सफल बनाएरै छाडेका छौँ र हाम्रा साथीहरूमाथि जुन किसिमको आक्रमण भयो यो कायरताको पराकाष्ठा हो।
तसर्थ म आम देशवासी, श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई यो आह्वान र अपिल गर्न चाहन्छु कि अदालतले, सम्मान्य अदालतले आदेश दिँदा दिँदै कार्यक्रम नरोक्नु भन्दा भन्दै शक्तिको घमण्ड गरेर जनताले दिएको करको दुरुपयोग गरेर त्यही करबाट पालिएका जुन नगर प्रहरीहरूलाई आदेश र निर्देशन दिएर लाठी लिएर, डन्डा लिएर, रड लिएर, बाँसका उहरू लिएर आफू सुरक्षित भएर हेलमेट लगाएर पूजा गर्न गएका मान्छेलाई के मतलब, को आओस् को जाओस्, किन जानु त्यहाँ? हेलमेट लगाएर पुरै तयारीका साथ पुरै नियोजित रूपमा हिजोदेखि नै त्यो गरेर जुन उहाँले गर्नुभयो, यज्ञको प्रचार गर्दिन र जुन किसिमको जुन घटना गराउनु भयो, तपाईँलाई बधाई छ। तपाईँको शक्ति प्रयोग गर्नुभयो, तपाईँ शक्तिशाली हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको तपाईँलाई छत्र छाया छ, त्यही भएर तपाईँले गर्नुभयो। तपाईँलाई धन्यवाद बाहेक अरू के नै दिन सक्छौँ र हेरौँ आगामी समयमा कुन किसिमले अगाडि बढ्दै जान्छ। तर यज्ञ कसैले रोकेर रोकिनेवाला छैन, कसैले छेकेर छेकिने छैन। कसैको डर, कसैको धाक, कसैको धम्की, कसैको शक्तिले विजय कृष्णमुर्ती पोखरा छोडेर जानेवाला छैन। चाहे तपाईँले जस्तो सुकै कदम उठाउनुहोस्, तपाईँका षड्यन्त्र सबै थाहा छ हामीलाई। तपाईँका वरिपरि हिँड्नेले नै ती षड्यन्त्रहरूको बारेमा बताउनुहुन्छ, तपाईँकै कार्यपालिकाका सदस्यहरूले बताउनुहुन्छ, तपाईँकै आसेपासेले बताउनुहुन्छ। कति स्क्रिनसट गरेर राख्नु भएको छ, कति भिडियो जम्मा गर्नु भएको छ, को कोलाई ल यो गर त्यो गर, कसरी घुसपेट गर के गर, तपाईँ सबै थाहा छ हामीलाई, एक एक प्रमाण छौँ। र भोलि विजय कृष्णमुर्तीलाई केही भयो, हत्यासम्म गर्ने षड्यन्त्र उहाँले रचेको मैले पाएको छु। र हाम्रा साथीहरूमाथि निगरानी राख्ने, पछि लाग्ने, कुनै पनि ठाउँमा जस्तो सुकै हतियारले आक्रमण गर्ने उहाँले जुन सोच बनाउनु भएको छ र जुन निर्देशन दिनुभएको छ, मानव सेवा फाउन्डेसनको कार्यालयमा मानव सेवा फाउन्डेसनका पदाधिकारीलाई हाम्रा साथीहरू बसेका ठाउँमा मान्छेहरू पठाएर अनेक काम उहाँले गर्नुभएको छ। यदि कहीँ कतै पनि एकजना व्यक्तिलाई पनि तलमाथि केही भयो भने मैले पटक पटक भनेको छु, अरू म कसैलाई पनि दोष दिएको छैन, केवल एकमात्र पोखरा महानगरपालिकाका मेयर भनिएका अब बाँकी 2 वर्ष कार्यकाल रहेका, तर मलाई लाग्छ अब यो घटनाले अब पुनः उहाँको पदलाई राजीनामा माग गर्दै उहाँ राजीनामा गरिसकेपछि पुनः निर्वाचन हुने, पोखरामा अर्को चुनावको लागि अब सारा जनताहरूलाई तयारी भएर बस्नको लागि पनि म आह्वान आग्रह गर्छु। शान्तिपूर्ण तरिकाले म भन्न चाहन्छु, कसैप्रति यो सैद्धान्तिक तरिकाले कानुनी तरिकाले हामी अगाडि बढ्नेछौँ र हामी सहनशील, हामी संयमित भएर अगाडि बढ्नेछौँ। तर अब बोल्ने कुरामा, आफ्नो अभियान जारी राख्ने कुरामा चाहिँ हामी चुप लागेर बस्नेवाला छैनौँ। मेरा भनाइलाई जसरी तोडेर मोडेर यता पारेर उता पारेर जसले जे भने पनि विजय कृष्णमुर्ती यो मातृभूमिको नेपाल आमाको छोरा हो। अझ के केमा फसाउँछु रे, ल हेर्नुहोस् केमा फसाउने हो, के गरेको छु मैले, कसको के खाएको छु। अनि पिपलको नाममा जेल हाल्न सकिन्छ कि, कुनै कसैलाई उक्साएर केही गराएर मैले चाहिँ केही पो कसैलाई गर्छु कि त, अनि त्यही न्युमा पक्राउ पो गर्न सकिन्छ कि, अनेक तरिकाले चाहिँ अनेक बहानामा उहाँले षड्यन्त्र गरेको पनि जग जाहेर छ, सबैलाई थाहा छ, थाहा नपाएको कोही पनि हुनुहुन्न। ल हेर्नुहोस्, त्यही भएर हरेक कुराको जिम्मेवारी, हरेक कुराको घटनाक्रमको जिम्मेवारी मेयरले लिनुपर्छ। र भोलि कोही कसैलाई केही भएमा उहाँलाई मुद्दा लगाउने, उहाँलाई कारबाही गर्ने, उहाँलाई पक्राउ गर्ने, उहाँलाई जनताले दण्ड दिने बेला चाहिँ तपाईँहरूले सबैले दिनुहुनेछ। यही मैले आह्वान गर्दैछु। साना बच्चीहरूलाई, साना भाइहरूलाई मरणासन्न हुने गरी उहाँले गर्नुभयो। मलाई लाग्छ अत्यन्तै सिकिस्त 11 जना मान्छेहरू हाम्रा एकदमै गम्भीर हालतमा हुनुहुन्छ र सन्तोष भूषाल सर लगायत 3 जना साथीहरूको अवस्था चिन्ताजनक रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र ती महानगरबाट पालित र पोषित व्यक्तिहरूले जुन हामीमाथि गरेका प्रहारहरू एक बाई एक हामीले सबै मिडियामा पनि ल्याउनेछौँ। जय श्री राधे, जय गण्डकी कोटिहोम, जय पुम्दीकोट, जय सराङकोट, जय तालबाराही, जय श्री पशुपतिनाथ, जय मुक्तिनाथ, जय शालिग्राम क्षेत्र, जय गण्डकी, जय जननी, जय भद्रकाली र यहाँका सम्पूर्ण शक्तिपीठहरूलाई नमन गर्दै यहाँहरू सबैको माया, प्रेम, सद्भाव, सहयोग, मार्गदर्शन, आशीर्वादको अपेक्षा गर्दछु। जसले यो धर्म मान्नुहुन्न, जसले मातृभूमिलाई मान्नुहुन्न, जसले सनातन संस्कृतिको विरोध गर्नुहुन्छ, उहाँहरूले हामीलाई जति नराम्रो भने पनि हाम्रो काम, हाम्रो यथार्थ सबैलाई थाहा नै छ। सबैले को कस्तो छ राम्रोसँग चिनिदिनु होला। पक्कै बाहिर जे भने नि आत्मालाई त ढाँट्न पक्कै सक्नुहुन्न नै होला, भगवानलाई छल्न त कसैले पनि सक्नुहुन्न होला। तसर्थ अब धर्म बचाउनको लागि, अब सनातन बचाउनको लागि हामीलाई एकदमै शान्त भएर बसेका हिन्दूहरूलाई यस्तो उत्तेजित बनाइदिएछ, यस्तो बनाए एकदमै कसरी चाहिँ यिनीहरूलाई चाहिँ आफ्नो संयमता गुमाउने बनाउन सकिन्छ भनेर उहाँहरूले बहुत ठुलो प्रयास गर्नुभएको छ। यसले तपाईँहरूलाई फाइदा गर्दैन, मैले राम्रै समयमै भनेको छु। र मेरो लाइभलाई सबले सेयर गर्ने हिम्मत पनि राख्नुहोला। यतिखेर ऋषि गैरे गुरुले पनि मलाई हेर्दै हुनुहुन्छ। यसगरी धर्मयोद्धा परमादरणीय ध्रुव लुइटेल गुरुले हेरिरहनु भएको छ। एमलाल दाई लगायत प्यारा व्यक्तित्वहरूले देश र विदेश र सामाजिक अभियन्ताहरू मसँग जोडिनु भएको छ। सम्मानित उच्च अदालतले अनुमति दिइसकेपछि यज्ञ गरेर बसिरहेका स्वयंसेवकहरूमाथि लाठी लिएर, हतियारसहित डन्डा लिएर, रड लिएर, बाँसका घारा लिएर उहाँहरू जानुभएको थियो। हाम्रो पूजन गर्ने स्थलमा कुनै पनि एउटा पनि भगवान कसम, गीताको कसम खाएर भन्छु, मातृभूमिको कसम खाएर भन्छु, हामीसँग कुनै पनि डन्डा थिएनन्, कुनै पनि रड फलाम कुनै पनि त्यस्तो चिज थिएन। हामी त्यसको तयारीमा त्यस्तो सोच कल्पना पनि गरेका थिएनौँ। हामीले त हिजो नै हामीले भूमि पूजन हुँदैछ भनेर सबैलाई आमन्त्रण, मेयरलाई समेत निमन्त्रणा दिन हाम्रो टोली गएको थियो। हेर्नुहोस् आज देश कता गइरहेको छ। काठमाडौँका घटना सबैले देख्नुभएको छ, पाथिभराको घटना तपाईँले देख्नुभएको छ, पोखराको घटना। यसै गरी मलाई लाग्छ अब सयौं ठाउँमा यस्ता घटनाहरू बढ्छन्। आज नहोला, भोलि नहोला, पर्सि नहोला, एक महिना, दुई महिना, दुई चार महिना ढिला होला, तर अब चाहिँ सनातनीहरू चुप लाग्दैनन्। अति नै भयो कि, अति नै भयो। ए बाबा, कसैको एक रुपियाँ नमागिकन, कसैको नखाइकन आएर यज्ञ गर्छु, यज्ञ गरेर म जान्छु भने त हो, अरू के भनेको छ त्यहाँ? कसैलाई हामीले मागेका छैनौँ। आउने आउनुहुन्छ, नआउने आउनुहुन्न, उसलाई के को टाउको दुखाइ हो? सबै बार्गेनिङ गर्ने, पैसा दियो भने सबै कुरा मिल्ने, पैसा नदियो भने केही कुरा पनि नमिल्ने। यति महाको भ्रष्टाचारीको चाहिँ चुली भरिएको पापको पापले घडा भरिएको व्यक्तिहरूबाट नै यो भएको हो। त्यही भएर अन्य जनप्रतिनिधिहरू विभिन्न दलका राजनीतिक व्यक्तित्वहरू, धर्म योद्धाहरू, धार्मिक सङ्घ संस्थाका पदाधिकारीहरू यसबाट सचेत हुनुहोला। र अहिले यतिखेर देश अत्यन्तै पीडामा छ, रोजगारी छैन, हाम्रा युवाहरू विदेशमा गएर केही होला कि आशा अपेक्षा भरोसा गरेर महिनौ लगाएर अमेरिका पुगेका व्यक्तिहरू साङ्लाले बाँधिएर, नेल ठोकिएर, हतकडी लगाएर प्लेनबाट झर्नु भएको छ अहिले मातृभूमिमा। उहाँहरूका तस्बिरहरूलाई भाइरल बनाइएको छ। नेपालमै केही भएको भए, नेपालमै केही गर्न पाएको भए के उहाँहरू अमेरिका जानुहुन्थ्यो? के उहाँहरू चाहिँ विदेश जानु पर्थ्यो? अहिले विपिन जोशी जस्ता युवाहरू अहिले हमासको चाहिँ अपहरणमा हुनुहुन्छ। अहिले उहाँका आमा बाबा र परिवार र छिमेक र आफन्तजनले कसरी दिन बिताइरहेका होलान्, कसरी अश्रुधारा बगिरहेका होलान्। हेर्नुहोस्, यो सारा नेपालीहरू युवाहरूको यहीँ केही गरौँ। अहिले मामा घर आश्रम अनाथ बालबालिका, भूकम्पले पीडित भएका, अभिभावक गुमाएका बच्चाहरू 84-85 जना बच्चा अहिले ललितपुरमा पढ्दैछन्। दर्जनौँ आमा बुवाहरू भक्तपुरमा आश्रित हुनुहुन्छ। मैले के त्यो गरेको बिराएँ, मैले के त्यो गल्ती गरेँ? अहिले यस्तो विडम्बना छ, यति दुःखद छ। सारा युवाहरू अहिले चाहिँ एयरपोर्टमा गएर हेर्ने हो भने हजारौँ हजार युवाहरू त्यहाँ कुम्भ मेला जस्तो एयरपोर्टमा खुट्टा राख्ने, खुट्टा टेक्ने ठाउँ छैन। आज के भइरहेछ, के हुँदैछ यहाँ? मलाई लाग्छ बहुत ठुलो परिवर्तनको नजिक हामी पुगिरहेका छौँ कि जस्तो पनि मलाई लाग्दैछ। देशले कतै मुहार पो फेर्दै हो कि जस्तो पनि लाग्दैछ। म केवल सनातन धर्मको लागि, हिन्दुत्वको लागि लड्ने मान्छे हो, न कुनै म वाद, कुनै दल, कुनै भन्दा पनि केवल विशुद्ध मेरो मातृभूमि, मेरो धर्म संस्कृति, मेरो सनातन धर्म, बौद्ध, किराँत, हिन्दू, जैन, मस्टो मान्ने सम्प्रदाय विभिन्न सबै मिलेको जुन साझा फुलबारी छ, नारीको सशक्तिकरण गर्ने, जातीय छुवाछुतलाई जरैबाट उखेल्ने, यो काममा हामी छौँ। कतिले चाहिँ पशुपतिमा नारी कथावाचक ल्याएर विरोध गर्नुभयो, कतिले आचार्य कृष्ण दमाई जस्ता गुरुहरूलाई व्यासपीठमा बसाएकोमा कोही मञ्चमै आउनु भएन। हेर्नुहोस्, यस्तो सङ्कीर्ण सोच राखेका हामी व्यक्तिहरूले गर्दा आज हाम्रो धर्म आज यस्तो स्थिति छ कि यज्ञमा आएर आक्रमण गर्न लाउने हिम्मत कसले दियो? हेर्नुहोस् त, एकचोटि छातीमा हात राखेर सोचौँ त, एकचोटि कल्पना गरौँ त, एकचोटि यसो सोचौँ त, साँच्चीकै परमात्मालाई सम्झेर, आफ्ना आमा बालाई सम्झेर। महायज्ञ हुन लागिरहेको ठाउँमा आएर जुत्ता लगाएर, बुट लगाएर, लिपेको ठाउँमा कुल्चेर, राम्रै फुलहरू च्यातिदिएर, सबै उठाएर लिएर गएर अझ लाठी र प्रहार गरेर टाउका र रगत बगाउने काममा संलग्न गर्ने हजुरले आफै सोच्नुहोला, आफूले मूल्याङ्कन गर्नुहोला। आम नेपालीहरूलाई दुःखको विषय हो यो। अमेरिका जान्छु भनेर 6 महिनौसम्म गएर त्यहाँ बसेका व्यक्तिहरू आउँदा यहाँ हाँसिक मजाक गरिएको छ, यहाँ मुख उहाँहरूको प्रदर्शन गरिएको छ, गिज्जाइएको छ। हामी आमाका, नेपाली आमाका छोराछोरीहरू एउटा सपना बोकेर आफ्नो श्रीमतीलाई, आफ्नो आमालाई, आफ्नो बालाई, आफ्नो छोराछोरीहरूलाई केही पालन पोषण गरौँला, पढाउँला, घाँस बाँस कपास र स्वास्थ्य दीक्षा केही दिउँला भनेर उहाँहरू सपना बोकेर गए। एक वर्ष नहुँदै उहाँहरू अमेरिकाबाट फिर्ता भएर, डिपोर्ट भएर चार्टर्ड विमानमा ल्याएर यहाँ छोडियो। कति लज्जाको विषय छ, कति लज्जित हुनुपर्ने हामी। ए बाबा, नेपाली सधैँ यस्तै गिर्न पर्ने हो, नेपालीले सधैँ यस्तै अपमान गर्न पर्ने हो। नेपालीको त्यो प्राचीन समयको शान, ऋषिमुनिहरूको त्यो गर्व, हाम्रा वेद शास्त्र, हाम्रा भगवान गौतम बुद्धले दिनुभएका उपदेश, ती हाम्रा कहाँ गए? अहिले शान्तिको देश, धर्मको देश, वेदव्यासले अवतरण गरेको भूमि, 18 पुराण विभिन्न उपपुराणहरू रचना भएको भूमि आज लडाईँको मैदानमा, रण मैदानमा शक्तिको दुरुपयोग गर्ने खेलाडीहरूले चाहिँ यस्तो गरिरहेको छ। हेर्नुहोस् त, तसर्थ बहुत सोच्न पर्ने विषय आएको छ। यति भन्दै म फेरि पनि आवश्यकता परे फेरि राति पनि लाइभमा आउने, भोलि पनि नियमित लाइभमा आउने। म 2 दिन पर्खेको छु। जो कास्की जिल्लाका सिडिओ साहबले सोमबारको लागि वार्ता भन्नुभएको खबर भर्खरै मैले लाइभ हुँदै गर्दा जानकारी प्राप्त गरेँ, चिट प्राप्त मलाई भएको छ। अब हेरौँ, वार्ता यज्ञ हुने विषयमा वार्ता हुनेछ, यज्ञ नहुने विषयमा वार्ता हुने छैन। यो किसिमको चाहिँ आह्वान म सबैलाई अपिल गर्न चाहन्छु। मलाई साथ दिने मेरा परम आदरणीय, परम पूज्य, परम वन्दनीय कास्कीवासी मेरा जति पनि विश्व हिन्दू महासंघ, अन्तर्राष्ट्रिय हिन्दू परिषद, सयौं संस्था, शिवमणि मन्दिर, मुक्तेश्वर मन्दिरका पदाधिकारीहरू, मेरा श्रद्धेय व्यक्तित्वहरू, माननीय सांसदज्यूहरू, अन्य जनप्रतिनिधिहरू, स्थानीय युवाहरू, लेक साइडका सम्पूर्ण प्यारा साथीहरू, श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा सहृदयबाट कोटि कोटि धन्यवाद, प्रणाम, नमन गर्दै हाम्रो तर्फबाट केही त्यस्तो यहाँहरूलाई चित्त नबुझ्ने कुराहरू भएको छ भने क्षमा याचना माग गर्दै अझै पनि कोटिहोम यज्ञ सौहार्दपूर्ण वातावरणमा रहोस् यही भगवानसँग प्रार्थना गर्दै मेरा केही भनाइहरू प्रस्ताउन राखेका केही विषयहरू यही अहिले विराम लिन चाहन्छु, विश्राम लिन चाहन्छु। जय जय श्री राधे, जय गण्डकी कोटिहोम।